नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। क्यानाडामा जारी आईसीसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत त्रिदेशीय श्रृङ्खलामा नेपालले लगातार दोस्रो हार बेहोरेको छ। गुल्सन कुमार झाको अलराउन्डर प्रदर्शनका बावजुद Nepali cricket team ICC cricket विश्वकप लिग 2 अन्तर्गत त्रिदेशीय श्रृङ्खलामा ओमानसँग 1 विकेटले पराजित भएको छ। बुधबार राति क्यानाडाको किङ सिटीमा भएको खेलमा नेपालले प्रस्तुत गरेको 221 रनको लक्ष्य ओमानले 49.5 ओभरमा 9 विकेट गुमाएर भेटायो। अन्तिमसम्म रोमाञ्चक बनेको खेलमा ओमानलाई जितका लागि अन्तिम ओभरमा 8 रनको आवश्यकता थियो। अन्तिम ओभरको पहिलो बलमा नेपालका सोमपाल कामीले 1 रन दिए। दोस्रो बल चौका हुँदा ओमानलाई जितका निम्ति 4 बलमा 3 रनको आवश्यकता थियो। सोमपालले तेस्रो बल डट फ्याँके। चौथो बलमा 1 रन खर्चिए पनि पाँचौं बल चौका हुँदा ओमानले नेपाललाई 1 विकेटले निराश बनाएको हो। ओमानको जितमा ओपनर जतिन्दर सिंहले 41 रन बनाए। कश्यप प्रजापतिले 36 र कप्तान अकीब इलियासले 29 रन थप्दा प्रतीक अधावाल र सोएब खानले सम्मान 26 रन थपे। खालिद कैल र शाकिल अहमेदको नाममा सम्मान 17 रन रह्यो। नेपालका गुल्सन कुमार झाले 5 विकेट लिए पनि टिमको हार टार्न सकेनन्। उनले 10 ओभरमा 2 मेडन फ्याँक्दै 47 रन खर्चिए। त्यसअघि कप्तान रोहित कुमार पौडेल र गुल्सनको अर्धशतक प्रेरित नेपालले निर्धारित 50 ओभरमा 9 विकेट गुमाएर 220 रनको योगफल खडा गरेको थियो। नेपालका कप्तान रोहितले 60 रन बनाए। 31-3 को नाजुक स्थितिबाट रोहितले चौथो विकेटका लागि आरिफ शेखसँग 83 रनको साझेदारी गर्दै नेपालको इनिङ सम्हालेका थिए। आरिफले 35 रन जोडे। यस्तै गुल्सनले आक्रामक अर्धशतक प्रहार गरे। उनले 35 बलमा 3 चौका र 5 छक्का सहित 53 रन बनाए। ओमान विरुद्धको प्रदर्शनसँगै नेपाली क्रिकेट टिमबाट एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा अर्धशतक र 5 विकेट लिने गुल्सन पहिलो खेलाडी बने। ओमान विरुद्ध ब्याटिङका लागि 10औं नम्बरमा आएका सोमपाल कामीले 20 रन जोडेपछि नेपाल सम्मानजनक स्कोरसम्म पुगेको हो। आसिफ शेख, भीम सार्की र सन्दीप लामिछानेले सम्मान 11 रन थपे। ओमानका कलीमुल्लाह, फयाज भट्ट र अकीब इलियासले सम्मान 2 विकेट लिए। साकिल अहमेद, सोएब खानको नाममा 1-1 विकेट रह्यो। लीगका 6 खेलमध्ये पाँचौं हार बेहोरेको नेपाल तालिकाको 7औं स्थानमा छ। नेपाली टिमको खातामा 2 अङ्क मात्रै छ। 5 खेलबाट 5 अङ्क जोडेको ओमान भने तालिकाको छैठौं स्थानमा छ। क्यानाडामा जारी यस श्रृङ्खलामा नेपाल, ओमान र क्यानाडा सहभागी छन्। यस अघिको क्यानाडासँगको पहिलो खेलमा पनि नेपाल पराजित भएको थियो। आईसीसी वरीयतामा नेपाल 16औं स्थानमा रहँदा ओमान 17औं स्थानमा रहेको छ। पछिल्लो पटक 2023मा भएको खेलमा नेपाल 84 रनले विजयी भएको थियो। नेपालले लिग 2 को सुरुवात नै कमजोर प्रदर्शनबाट गरेको हो। 7 महिना अघि घरेलु मैदानमा भएको त्रिकोणात्मक सिरिजमा नेपालले 3 खेलमा हार बेहोरेको थियो। नामिबियासँग 2 र नेदरल्यान्डसँग 1 खेलमा पराजित भएको थियो। क्यानाडा भ्रमणका क्रममा पनि नेपालले हारको श्रृङ्खला दोहोर्याएको छ, जुन जित्न आवश्यक थियो। नेपाल शीर्ष स्थानमा रहँदै नम्बर 1 एसोसिएट राष्ट्र बन्न देश बाहिरका खेल जित्न जरुरी छ। यो सिरिज अन्तर्गत नेपालले क्यानाडासँग अर्को खेल 6 गते र ओमानसँग 8 गते खेल्नेछ। ओडीआई सिरिजपछि नेपालले क्यानाडा र ओमानसँगै टी20 सिरिज पनि खेल्नेछ। त्यसपछि नेपालले क्यानाडा वा ए टोलीसँग थप 2 एकदिवसीय अभ्यास खेल खेल्ने सम्भावना छ। यो सिरिज सकेर नेपाल लिग 2 का लागि अमेरिका जानेछ। त्यहाँ अमेरिका, नेपाल र स्कटल्यान्ड बीच त्रिकोणात्मक र T20I दुवै सिरिज हुनेछ।